यसैले अब भगवद्गीताको नवौं अध्याय राजविद्या राजगुह्य योगलाई एक अझ बढी जीवन्त, अझ गहन, अझ विस्तृत, अझ ओजपूर्ण, अझ भावपूर्ण, अझ रहस्यमय र अत्यन्त भक्तिमय श्रव्य कथावाचनको रूपमा पूर्ण एकै अत्यन्त लामो परिच्छेदमा डुबेर सुन्नेछौं। मानौ कुरुक्षेत्रको विशाल मैदानमा रातको अन्तिम प्रहर चलिरहेको छ। आकाशमा चन्द्रमाको शीतल ज्योति बिस्तारै कमजोर हुँदै गएको छ। पूर्वमा उषाको पहिलो रातो रेखा देखा पर्न लागेको छ। दुवै सेनाका लाखौं योद्धाहरू बिउझिन थालेका छन्। घोडाहरूले खुरले जमिन खोस्रिन थालेका छन्। हावामा नयाँ दिनको ताजा स्पर्श छ, तर वातावरणमा एउटा अलौकिक, दिव्य, रहस्यपूर्ण, भक्तिमय र परम करुणामय शान्ति छ, जसले हृदयलाई परमात्मातर्फ पूर्ण रूपले डोर्याउँछ र श्रीकृष्णको मधुर, गम्भीर, करुणामय, अनन्त, दिव्य, भक्तवत्सल, रहस्यपूर्ण र अटल अधिकारपूर्ण स्वर अर्जुनको कानमा अमृत झैं झरिरहेको छ, जसको मन आठौं अध्यायको अक्षर ब्रह्म योगले पूर्ण रूपले प्रकाशित र निर्भय भएको छ। मृत्युको समयको स्मरणको शक्ति बुझेको छ, विभिन्न तत्त्वहरू र गतिहरूको रहस्य स्पष्ट भएको छ, परम पदको महत्व सम्झेको छ, तर अब मनमा भक्तिको परम रहस्यको जिज्ञासा उर्लिरहेको छ। यो राजविद्या के हो, राजगुह्य के हो, परमात्माको सर्वव्यापकता कसरी बुझ्ने, भक्तिको फल के हो, दुष्टहरू किन भक्तिबाट वञ्चित हुन्छन् र अनन्य भक्तिले परमात्मालाई कसरी प्राप्त गर्न सकिन्छ भन्ने गहन प्रश्नहरूले उसलाई घेरिरहेका छन्, किनकि अर्जुन अब केवल योद्धा, साधक, भक्त वा आत्मिक यात्री होइन, परमात्माको अनन्य प्रेमी बनेको छ, भक्तिको परम गुह्य ज्ञानको लागि पूर्ण रूपले तीर्खित छ। अर्जुन रथमा बसेर हात जोडेर श्रद्धा, भक्ति, गहिरो जिज्ञासा, आत्मिक शान्ति, परमात्माप्रतिको अनन्य प्रेम, मृत्युको रहस्यको निर्भयता र भक्तिको परम तृष्णाले भरिएका आँखाले श्रीकृष्णलाई हेर्दै विनम्र तर अत्यन्त उत्सुक र भावुक स्वरमा प्रश्न गर्छन्, हे कृष्ण, हे वासुदेव, हे मधुसूदन, हे कमलनयन, हे जगद्गुरु, हे पुरुषोत्तम, तिमीले अक्षर ब्रह्म योग सिकायौ, तर अब मलाई यो सबैभन्दा ठूलो राजविद्या, राजगुह्य योग भन, जसले सबै ज्ञानहरूलाई पार गर्छ। श्रीकृष्णको ओठमा त्यो अलौकिक दिव्य, करुणामय, भक्तवत्सल र अनन्त प्रेमपूर्ण मुस्कान खेल्छ, जसमा ममता छ, सत्यको गहिराई छ, अनन्तताको चमक छ, भक्तिको कोमलता छ र राजगुह्यको रहस्यपूर्ण प्रकाश छ। उनी अर्जुनलाई प्रेमपूर्ण, पितृतुल्य, गुरुतुल्य र प्रेमिका तुल्य दृष्टिले हेर्छन् र बोल्न थाल्छन्। हे महाबाहो, हे पार्थ, हे कुन्तीपुत्र, हे अर्जुन, हे मेरो प्रिय सखा, यो राजविद्या राजगुह्य योग हो। यो सर्वोत्तम, पवित्र, दिव्य, प्रत्यक्ष फल दिने, धर्मयुक्त, गर्न सजिलो र अविनाशी छ। जो यसमा श्रद्धा राख्दैन, ऊ मलाई प्राप्त गर्दैन, संसारमा फर्केर आउँछ। हे अर्जुन, म नै यो सम्पूर्ण जगतको आधार हुँ, म अव्यय हुँ, सबै प्राणीहरू ममा छन्, तर म तिनमा छैन। मेरो माया यागले यो संसार ममा टाङ्गिएको छ, जसरी मणिहरू सूत्रमा गाँसिएका हुन्छन्। म नै रस हुँ जलमा, प्रकाश हुँ सूर्य चन्द्रमामा, ओम हुँ सबै वेदमा, नाद हुँ आकाशमा, पुरुषत्व हुँ पुरुषहरूमा। म नै पवित्र गन्ध हुँ पृथ्वीमा, तेज हुँ अग्निमा, जीवन हुँ सबै प्राणीमा, तप हुँ तपस्वीहरूमा, बीज हुँ सबै भूतहरूको। यो परमात्माको सर्वव्यापकताको अझ गहन र भक्तिमय चित्र हो। उहाँ सबैमा हुनुहुन्छ, सबै उहाँबाट उत्पन्न हुनुहुन्छ, तर उहाँ निर्लिप्त र अव्यय हुनुहुन्छ। श्रीकृष्ण अझ भावपूर्ण बनाउँदै भन्छन्, हे कौन्तेय, म नै सृष्टि र प्रलयको कारण हुँ। यो जगत मेरो मायाले मोहित छ, तर जो मेरो शरणमा आउँछ, ऊ मायालाई तर्छ। मेरो भक्तहरू सधैँ ममा युक्त रहन्छन्, म तिनको योगक्षेम बोक्छु। जो कुनै पनि देवताको पूजा फल कामनाले गर्छ, म नै त्यो श्रद्धा स्थिर गर्छु, तर त्यो फल क्षणिक हुन्छ। जो मलाई अनन्य भक्तिले भज्छ, ऊ मलाई नै प्राप्त गर्छ। अब आउँछ भक्तहरूको परम महत्वको सुन्दर वर्णन। हे अर्जुन, मेरा भक्तहरू महान आत्मा हुन्छन्, जो सधैँ ममा युक्त रहन्छन्, मलाई नै परम ठान्छन्।
जो पापीहरू पनि यदि अनन्य भक्तिले मलाई भज्छन्, तिनीहरू पनि साधु नै ठहरिन्छन्, किनकि तिनीहरूले सही संकल्प लिएका हुन्छन्। तिनीहरू शीघ्र धर्मात्मा बन्छन् र शाश्वत शान्ति प्राप्त गर्छन्। हे कौन्तेय, मेरो भक्त कहिल्यै नाश हुँदैन। चाहे निम्न कुलमा जन्मेको स्त्री, वैश्य वा शूद्र नै किन नहोस्, यदि मेरो शरणमा आउँछ भने ऊ परम गति प्राप्त गर्छ। यो भक्तिको सर्वसुलभता र करुणाको परम उदाहरण हो। भक्ति कुल, वर्ण, लिङ्ग वा पापको बन्धनमा बाँधिँदैन, यो सबैको लागि खुला छ। श्रीकृष्णले दुष्टहरूको मोहको रहस्य खोल्छन्। आसुरी स्वभावका मानिसहरू मायाले मोहित भएर मलाई भज्दैनन्, तिनीहरू मूढ, नीच कर्म गर्ने र व्यर्थ ज्ञानमा फस्छन्। तर मेरा भक्तहरू सधैँ मलाई भज्छन्, मलाई नै सर्वस्व ठान्छन्। अन्तमा श्रीकृष्ण आफ्नो हृदयको सबैभन्दा प्रिय, भक्तवत्सल र राजगुह्य सन्देश दिन्छन्। हे अर्जुन, मनलाई ममा लगाऊ, ममा भक्ति गर, मलाई नै यज्ञ गर, मलाई नै प्रणाम गर, यसरी त मलाई नै प्राप्त गर्नेछस्। यो मेरो परम वचन हो। सबै धर्महरू त्यागेर केवल म एकमा शरण लिनु, म तँलाई सबै पापहरूबाट मुक्त गर्नेछु। चिन्ता नगर। यो राजगुह्य ज्ञान अश्रद्धालुहरूलाई नभन, तर जो मेरो भक्त हो, जो मलाई प्रेम गर्छ, उसलाई भन। जो यो मेरो परम वचनलाई भक्तिपूर्वक सुन्छ वा गाउँछ, ऊ मलाई नै प्राप्त गर्छ। यसरी नवौं अध्यायको दिव्य, अमर, प्रकाशपूर्ण, रहस्यमय, करुणामय, भक्तवत्सल र अत्यन्त राजगुह्य उपदेश समाप्त हुन्छ। अर्जुनको मन अब राजविद्या राजगुह्य योगले पूर्ण रूपले भरिएको छ। उसको हृदयमा अनन्य भक्तिको ज्योति प्रज्वलित भएको छ। परमात्माको सर्वव्यापकताको गहन अनुभूति भएको छ। भक्तिको सर्वसुलभता र फल बुझेको छ र सबै धर्म त्यागेर परमात्मामा शरण लिने परम वचनले उसलाई पूर्ण रूपले समर्पित बनाएको छ। यो अध्यायले हामीलाई पनि त्यही शाश्वत सन्देश दिन्छ। हे मानव, यो राजविद्या राजगुह्य योग अपनाऊ, अनन्य भक्तिले परमात्मालाई भज, मन वचन कर्मले उहाँमा समर्पित हौ, चाहे जुन कुल वा अवस्थामा जन्मेको होस्, भक्तिले सबै बन्धन काट्छ, सबै पाप नष्ट गर्छ र परमात्माको परम धाम दिन्छ। यो राजविद्या राजगुह्य योगले अश्रद्धालाई श्रद्धामा, पापलाई पुण्यमा, मोहलाई भक्तिमा, अलगावलाई एकत्वमा र जीवनलाई परमात्मामा पूर्ण समर्पणमा परिवर्तन गर्छ। यही नै सबै योगहरूको राजा हो। अनन्य भक्तिले परमात्मालाई प्राप्त गर्ने सबैभन्दा सरल, करुणामय, गुह्य र दिव्य मार्ग।